म तपाईँलाई आज तपाईँहरूको बिचमा प्रभुले मलाई प्रार्थना गर्दै गर्दाखेरि अस्ति दिमागमा चाहिँ आइराखेको थियो, म मनमा आइराखेको थियो, तर बिहान मात्रै त्यसलाई उमा चाहिँ म्यासेजको रूपमा मैले उ गर्न सकेँ, किनभने म एकदमै व्यस्त तल मान्छेहरूलाई काउन्सिलिङ गर्ने कुरामा, मान्छेहरूको लागि प्रार्थना गरिदिने कुरामा, क्लासमा हेर्ने कुरामा व्यस्त हुनुपर्छ। 11 बजीतिर, 10 बजी पछाडि 11 बजीतिर सुताइ हुन्छ, बिहान पनि उठिहाल्नु पर्ने हुन्छ। टङटङ्गीको बेलामा उठेपछि त्यो व्यस्त व्यस्त भएको कारणले गर्दाखेरि व्यक्तिगत म्यासेजहरू तयार गर्ने समयहरू त्यति साह्रो हुँदैन। त्यो कारणले गर्दाखेरि मैले भित्रबाट प्रार्थना गर्दै गर्दाखेरि एउटा के हो भन्दा ओभरकमिङ एङ्जाइटी अर वरिज, चिन्तामाथि विजय हुनु भन्ने विषयमा केही कुरा तपाईँहरूको बिचमा आओस् भन्ने भित्रबाट मलाई भयो। थाहा छैन तपाईँ कतिजना चिन्ता गर्ने व्यक्ति हुनुहुन्छ अथवा चिन्ता गर्नुहुनेवाला छ अथवा चिन्ता गर्नुहुन्थ्यो, मलाई त केही पनि थाहा छैन। तर परमेश्वरले चिन्तामाथि विजय हुने कुराहरूको विषयमा केही कुरा भन्नुको लागि मलाई आज के गर्नु अनुमति दिनुभएको छ। आमेन। अनि म विश्वास गर्छु तपाईँले परमेश्वरको वचनद्वारा तपाईँमा भएको चिन्ताहरूमाथि सधैँभरि विजय प्राप्त गर्ने ठाउँमा तपाईँ पुग्नुहुनेछ। आमेन, हालेलुया। अनि यो चिन्ता भन्ने कुरा चाहिँ के भनेको चाहिँ तनावग्रस्त हुनु, नर्भस हुनु अथवा विश्रामविहीन हुनु र बेचैनी हुनु भन्ने कुरा हो चिन्ता भनेको, अथवा शोकग्रस्त हुनुलाई चाहिँ चिन्ता गर्ने कुरासँग तुलना गरिएको छ। अनि यहाँ तपाईँले हेर्नुभयो भनेदेखि कतिपल्ट चिन्ता भन्नु बित्तिकै तपाईँले थाहा पाइहाल्नुहुन्छ, हगि चिन्ता भन्ने बित्तिकै तपाईँले थाहा पाउनुहुन्छ। तर चिन्ता बाइबलमा यसरी हेऱ्यो भने दुई किसिमको चिन्ताहरू अथवा शोक भन्ने कुरा दुई किसिमको हुँदो रहेछ भन्ने कुरा बाइबल हामी देख्छौँ। दोस्रो कोरिन्थी 7:10 तपाईँले हेर्नुभयो भने के देख्नुहुन्छ भन्दाखेरि दोस्रो कोरिन्थी 7:10 म तपाईँहरूको अगाडि पढ्न चाहन्छु। यहाँ यसरी लेखेको हामी पाउँछौँ, किनभने परमेश्वरको इच्छा अनुसार अफसोसले अथवा चिन्ताले अथवा परमेश्वरको इच्छा अनुसार अफसोसले पछुतो गर्न नपर्ने गरी उद्धारको निम्ति पश्चाताप उत्पन्न गर्छ, तर संसारको अफसोसले मृत्यु उत्पन्न गर्छ। यहाँनिर अफसोस पनि, फिक्री पनि, बर्डन पनि, बोझ पनि, यसलाई बोझ भन्छु म, the burden भन्छु म। There is two kind of burden in our life. One is godly burden, one is worldly burden. हाम्रो जीवनमा दुई किसिमको बर्डनहरू छ, दुई किसिमको शोक छ, अथवा what is written in English? Can you read somebody? Can somebody read? Sorrow. Sorrow. Can you read?
For the sorrow that is according to the will of God
For the sorrow according to the will of God
produce a repentance
produce repentance without regret,
without regret, leading to the salvation, but the sorrow of the world produce death.
leading to the salvation. The sorrow of the world produce death. संसारको केले भन्नुहोस् त, संसारको शोकले चाहिँ तपाईँलाई कहाँ लान्छ अरे? मृत्युमा लान्छ। भन्नुको मतलब चाहिँ संसारिक शोकले तपाईँलाई केमा पछुतो गराइरहँदो रहेछ। एक किसिमको फिक्री भनेको चाहिँ पछुतोसँग मिसिएर आउँदो रहेछ। तर परमेश्वरबाट आउने जुन शोक छ, यहाँ भित्र एक किसिमको शोक आउँछ। कोही कोही बेला परमेश्वरबाट आउने शोकले तपाईँ रुनुहुन्छ, कोही बेला परमेश्वरबाट आउने शोकले तपाईँलाई सुत्न दिँदैन, कोही बेला परमेश्वरबाट आउने शोकले तपाईँलाई रातभरि परमेश्वरको उपस्थितिमा बस्नको लागि जागो तुल्याउँछ। यो डिफ्रेन्ट किसिमको भयो। अब यो यसको पाटो अर्कै छ। यो शोक बिना हामी केही पनि कुरा जन्माउन सक्दैनौँ स्पिरिचुअल्ली। यो शोक भनेको प्रसव वेदनाको पीडा जस्तो हो। तपाईँले आत्मामा केही कुरा जन्माउनु चाहनुहुन्छ भने, सुन्नुहोस् है, आत्मामा केही कुरा, if you want to give birth to something from the spiritual realm, you should have this kind of burden in your life, this kind of worries in our life. तर if you have worldly worries, संसारिक जुन के भन्छ वरिजहरू छ भने, संसारिक शोकहरू छ भने चाहिँ तपाईँलाई त्यसले मृत्युमा पुर्याउँछ। अनि आज मैले तपाईँहरूको बिचमा भन्नु खोजेको कुरा चाहिँ के हो भन्दाखेरि, सुन्नुहोस् है, भन्नु खोज्दै गरेको कुरा चाहिँ के हो भन्दाखेरि यो संसारिक शोक माथि विजयको कुरा तपाईँलाई म गराउन लागिराखेको छु। किन भन्दै गर्दा सुन्नुहोस् है, तपाईँले हेर्नुभयो भने चाहिँ अब यसले तपाईँलाई यहाँनिर फिलिपी 4:6 तपाईँले हेर्नुभयो भने तपाईँले के देख्नुहुन्छ भन्दाखेरि फिलिपी 4:6 फिलिपी 4:6 म तपाईँहरूको अगाडि पढ्न चाहन्छु। फिलिपी 4:6 यसरी लेखेको हामी पाउँछौँ, केही कुरामा चिन्तित नहो, तर सबै कुरामा धन्यवाद साथ प्रार्थना र अन्तर्विन्ती तिमीहरूका माग परमेश्वरमा जाहेर होस्। यहाँ 6 सम्म पढ, तिमीहरू सरी केही कुरामा चिन्तित नहो, केही कुरामा चिन्तित नहो, do not worry for anything. कुनै पनि कुरामा चिन्तित नहो भनेको चाहिँ यो भौतिक कुरा रहेछ, संसारिक कुरा रहेछ भन्ने कुरा हामी बुझ्नुपर्छ। यहाँनिर फिलिपी 4:6 चिन्तित नहो भन्ने कुरा बाइबलले बताउँछ। अनि बाइबलले चाहिँ खालि चिन्तित नहो भन्ने कुरा मात्रै बताउँदैन, कसरी तपाईँ र म चिन्तामुक्त हुने भन्ने कुरा पनि बताएको हुन्छ, तर हामीले खोजेर निकाल्न सक्नु पर्यो। आमेन। कुनै पनि कुरामा चिन्तित नहुनु भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। तपाईँले हेर्नुभयो भने तर आत्मिक रूपमा चाहिँ हामी चिन्तित अथवा तृषित हुनु पर्यो, हामी भित्र आत्मिक रूपमा चाहिँ बर्डन आउनु पर्यो, शोक आउनु पर्यो भन्ने कुरा एकदमै महत्त्वपूर्ण कुरा। तपाईँले हेर्नुभयो भने साउललाई परमेश्वरले राजा हुनबाट इन्कार गरिसकेपछि ऊ भित्र एउटा प्रसव वेदना भयो, रातभरि साउलको लागि उसले प्रार्थना गरेको छ। यो किसिमको चाहिँ ईश्वरीय शोक पनि त्यहाँनिर हुन्छ। आज तपाईँहरू मरेको आत्माहरूको निम्ति तपाईँ रातभरि सुत्नुहुन्न भनेदेखि त्यो चाहिँ ईश्वरीय शोक हो। यो तपाईँको आफ्नो जीवनमा तपाईँले गरेको अपराध र भुलहरूको निम्ति तपाईँ भित्र एक किसिमको पश्चाताप आउँछ भने त्यो ईश्वरीय शोक हो। कोही कोही बेला हामीले पाप नगर्नु भनेको चाहिँ खालि नचोर्नु, खालि नढाँट्नु मात्रै होइन। प्रियहरू, परमेश्वरको इच्छा अनुसार आफ्नो जीवनलाई नलगाउनु, परमेश्वरको उद्देश्यमा आफ्नो जीवनलाई नढाल्नु पनि के भन्छ पाप जस्तै हो। म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, हामी एक दिन यो संसारबाट बिदा भएर प्रभुलाई भेट्नु जानुपर्छ। अनि म तपाईँलाई अहिलेबाट नै के उत्साह पनि दिन चाहन्छु भन्दाखेरि चाहिँ जुन दिन हामीले येशू ख्रीष्टलाई भेट्छौँ त्यतिखेर हाम्रो शिर चाहिँ उहाँको अगाडि यसरी शर्मले नझुकोस्। आदरले झुक्नु राम्रै कुरा हो, श्रद्धाले झुक्नु राम्रै कुरा हो, तर शर्मले नझुकोस्, किनभने उहाँले भन्नुभएको, उहाँले तपाईँ र मेरो निम्ति राखिदिनु भएको कुरा केही पनि नगरी हाम्रो आफ्नै फिक्रीमा, आफ्नै चिन्तामा, आफ्नै जिन्दगीमा रमाएर हामी मरेको दिनहरू नआएको होस्। यो चाहिँ जबसम्म हामी ईश्वरीय शोक आउँदैन नि प्रियहरू, तबसम्म चाहिँ यो कुरा हुँदैन नि। म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, यो चाहिँ दुईटा एकै ठाउँमा कहिले पनि रहँदैन, दुईटा कुरा एउटा एकै ठाउँमा कहिले पनि रहँदैन। कि तपाईँसँग ईश्वरीय शोक हुन्छ भने संसारको शोक हुँदैन, कि संसारको शोक हुन्छ भने ईश्वरीय शोक हुँदैन। जो व्यक्तिसँग ईश्वरीय बर्डन हुन्छ संसारको लागि ऊ हल्का हुन्छ। जो व्यक्तिहरू संसारको बर्डनले भरिएको हुन्छ ईश्वरीय कुराहरूको जीवनमा केही पनि हुँदैन। तपाईँ बीचमा कहिले पनि आफ्नो जीवनयापन गर्न सक्नुहुन्न कि तपाईँसँग अथवा मसँग ईश्वरीय बर्डनले म एकदमै भरिएको छु कि चाहिँ म संसारकै बोझले म थिचेको छु। प्रभुले भन्नुभयो यस सबै मेहनत गर्ने र बोझले दबिएका हो, म कहाँ आऊ र म तिमीलाई के दिनेछु? विश्राम दिनेछु। I will give you the rest. तर फेरि के भन्छ भन्दाखेरि चाहिँ म तिमीलाई रेस्ट दिइसकेपछि तिमीलाई म मेरो जुवा आफैले ल्याऊ, अर्को बर्डन तिमीले लिनुपर्ने हुन्छ। सुन्नुहोस् है, जब तपाईँले संसारको बोझलाई बिसाउनुहुन्छ तब परमेश्वरले आफ्नो बर्डन तपाईँ र मेरो काँधमा हालिदिनुहुन्छ, जुन बर्डन चाहिँ सजिलो छ। आमेन। त्यो बर्डनमा चाहिँ परमेश्वर स्वयंले हामीलाई सहायता गर्नुहुन्छ। यो एकदमै महत्त्वपूर्ण कुरा हो। अनि यो के हो भन्दाखेरि चाहिँ नि सुन्नुहोस् है, फिक्रीले ल्याउन सक्ने केही हानिहरू छ। म धेरै त भन्दिनँ, एक दुईवटा हानि म बताउन चाहन्छु, तर कसरी विजय हुने मात्रै भन्ने मेरो उद्देश्य भएकोले गर्दाखेरि केही हानिहरू देखेपछि तपाईँलाई लाग्छ कि म विजय हुनुपर्छ भन्ने कुरा। सबैभन्दा पहिलो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ it stops the provision of God. हो कि यो चिन्ताले, फिक्रीले चाहिँ परमेश्वरको प्रबन्धलाई रोक्छ। The worries stop the provision of God. हामीलाई लाग्छ हामी चिन्तित भएपछि प्रभुले मेरो जीवनमा केही गरिदियोस्। Many times we think that if we are so much worried and God will do some great thing in our life, but it will never gonna happen. यो कहिले पनि तपाईँको जीवनमा हुनेवाला छैन। जति बेसी तपाईँ फिक्री गर्नुहुन्छ त्यति बेसी तपाईँले परमेश्वरको हातलाई रोक्नुहुन्छ। God will never supply those who are worried. तपाईँले परमेश्वरको मिराकललाई कहिले पनि देख्नुहुन्न। तपाईँले हेर्नुभयो भने नि मत्ती 6:25मा, 6:33मा र 6:34मा तपाईँले हेर्नुभयो भने म तपाईँलाई मत्तीको किताबमा म लान चाहन्छु। यहाँ प्रभुले एउटा मिठो कुरा हामीलाई बाइबल बिस्तारै पढ्दै जानुपर्ने छ, कतिजनाको टाउकोबाट माथि माथि जान्छ होला, त्यसले गर्दाखेरि म बिस्तारै नै तपाईँलाई लान चाहन्छु। मत्ती 6:25 पहिला म पढ्न चाहन्छु। यसै कारण तिमीहरूलाई म भन्दछु, तिमीहरू के खाउला कि के पिउला भनी आफ्नो प्राणको निम्ति र आफ्नो शरीरको निम्ति के लगाउला भनी तिमीहरू फिक्री नगर। के प्राण खानेकुरा भन्दा र शरीर लुगाफाटा भन्दा उत्तम होइन र? यहाँ प्रभुले भन्दैछ के खाउला कि के पिउला भनेर तिमीहरू फिक्री नगर। अनि त फेरि मत्ती 6:33 हेऱ्यो भने पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर, त्यस पछाडि तिमीलाई सबै कुरा थपिनेछ भनेर तपाईँले देख्नुहुन्छ। भन्नुको मतलब चाहिँ के हो भन्दा यहाँनिर राम्रो सुन्नुहोस् है, सुन्नुहोस्। तपाईँ र मेरो फिक्रीले, तपाईँ र मेरो चिन्ताले परमेश्वरको प्रोभिजनलाई रोक्दो रहेछ। के तपाईँले उँधो पढ्दै जानुभयो भने के खानेकुरा के भन्छ, प्रभुले बारीमा हुने मैदानमा हुने लिली फुललाई पनि कस्तो मजाले सिँगार्नुहुन्छ, आकाशमा उड्ने चरालाई पनि उहाँले कस्तो तरिकाले प्रोभिजन गर्नुहुन्छ। तर मान्छेलाई चाहिँ किन उहाँले प्रोभिजन गर्नु सक्नु भएको छैन र तिनीहरूलाई चाहिँ किन प्रोभिजन गर्नु सक्नुहुन्छ त भन्दै गर्दाखेरि सुन्नुहोस्, तिनीहरूसँग चाहिँ चिन्ता फिक्री केही पनि हुँदैन। They don't have any kind of worries. So God can do great thing for their life. उनीहरूको जीवनमा परमेश्वरले प्रोभिजन गर्न सक्छ। सुलेमान राजालाई भन्दा पनि बेसी आज उनीहरू भोलि चुलामा फ्यालिने लिली फुललाई उहाँले प्रबन्ध गर्नुभयो। सुलेमान राजालाई भन्दा पनि बेसी उहाँलाई सिँगार्नुभयो भनेको छ। भन्नुको मतलब चाहिँ के त्यो लिली फुललाई चाहिँ सुलेमान राजालाई भन्दा बेसी परमेश्वरले प्रेम गरेको हो त? होइन। तर कम्पेरिटिभली लिली फुल आकाशमा उड्ने चराहरूले चाहिँ मान्छेले जस्तो फिक्री गर्दैन। भन्नुको मतलब परमेश्वरको भनाइ के हो भन्दा यदि तैँले फिक्री गर्नु छोडिस् भनेदेखि म तँलाई सुलेमान राजालाई भन्दा पनि बेसी परिपूर्ति गर्नु सक्छु भनेर परमेश्वरले भन्नुभएको हो। आमेन। If you stop worrying, I can provide you more than King Solomon. The meaning of this sentence. यसको मतलब के हो? Why I am not able to supply more than Solomon? Because of your worries. चिन्ता र फिक्रीको कारणले गर्दाखेरि परमेश्वरको हातलाई हामीले बाँधेका छौँ। जबसम्म तपाईँ फिक्री गरिरहनुहुन्छ तबसम्म तपाईँ परमेश्वरको प्रशस्ततादेखि बाहिर हुनुहुन्छ। Unless and until you worry, you will be outside the provision of God and you have to do by yourself everything. तपाईँले आफ्नो लागि आफै गर्नुपर्ने हुन्छ, त्यो पनि प्रशस्त हुनेवाला छैन, किनभने तपाईँको चिन्ता र फिक्रीले परमेश्वरको हातलाई तपाईँले पक्रेर राख्नु भएको छ। सुन्नुहोस् है, चिन्ता यति साह्रो हेर्नुहोस् त, मार्था र मरियमको कथा तपाईँले देख्नु भएको छ। मार्था र मरियमको कथामा दुईजनाले नै राम्रो कुरा गरेको हो, दुईजनाले राम्रो गर्यो। मार्थाले पनि राम्रै काम गरेको, मरियमले पनि राम्रै काम गरेको। तर प्रभुले यसरी भन्नु भएन, मार्था वास्तवमा गर्नुपर्ने दुईटा काम छ, एउटा तिमीले गरेको छ, एउटा मरियमले गरेको छ भन्नु। हामी भएको भए त्यसो भन्थ्यौँ होला, किन तिमी चिन्ता गर्छौ, किन फिक्री गर्छौ, दुइटै इम्पोर्टेन्ट हो। वास्तवमा मार्थाको काम पनि इम्पोर्टेन्ट नै थियो। केले गर्दा उसको काम चाहिँ खतम बनायो त भन्दाखेरि चिन्ताको कारणले गर्दा। किनभने ए मार्था मार्था तिमी धेरै विषयमा चिन्ता गर्छौ, प्रभुले तिमी धेरै काम गर्छौ भनेर भन्नु भएन, तिमी बेथामा बेसी काम नगर, बेथामा हामीलाई केही पनि दिनु पर्दैन, केही पनि भन्नु भएन। प्रभु येशू ख्रीष्टलाई स्वागत गर्नु केही दिनु त राम्रो कुरा हो, तर समस्या कहाँ थियो भन्दाखेरि मार्थाको काममा होइन, मार्थाको फिक्रीमा थियो, जसको कारणले गर्दाखेरि उसलाई रिस उठ्यो। सुन्नुहोस्, फिक्री गरेर काम गर्ने मान्छेले नि घरमा आएर न्यु खोज्ने हुन्छ है। सुन्नुहोस् है, बारेमा फिक्री गर्ने काम गरे यो छैन त्यो छैन, अनि घरमा एकछिन बस्छ, अब उसको आँखाको ओझेलमा बसेको मात्रै काम गरेर बसेको छ भने पनि रिस उठ्यो त्यसलाई। अब म चाहिँ यहाँ मरिमरि गरेँ, तँ चाहिँ यहाँ बस्ने, किन यो बनायो भने फिक्री। अब एउटा चाहिँ ढ्यास्स परेर प्रार्थना गरेर बसिरहेको छ अथवा प्रभुको चरणमा बसिरहेको छ। मार्था मार्था तिमी धेरै विषयमा चिन्तित हुन्छौ, एउटै कुरा चाहिँ खाँचो छ, त्यो उत्तम भाग मरियमले रोजेकी छे, त्यो उसबाट खोसेर लाने छैन। मरियम चाहिँ ठ्यास्सै पसेको कारणले गर्दाखेरि बिचमा भोकले मरेछ। बाइबलमा कहीँ देख्नु भएको छ? तपाईँले देख्नु भएको छैन। यसको मतलब के हुँदो रहेछ भन्दाखेरि नि, चिन्ता र फिक्रीले किन हाम्रो सप्लाई रोक्छ भन्दा चिन्ता र फिक्री नै त्यस्तो चिज हो जसले हामीलाई परमेश्वरको उपस्थितिमा बस्नुबाट रोक्छ, बाइबल पढ्नुबाट रोक्छ, सङ्गतिमा जानुबाट रोक्छ। आफै मेरो सबै बिति गयो भनेपछि सङ्गति गयो, अब त्यो दिनको सङ्गति सकियो। सुन्नुहोस् है, यो फिक्री हो जसले तपाईँ र मलाई परमेश्वरको चरणमा बस्ने कुराबाट बाहिर लान्छ। एकदमै होसियार हुनुपर्छ है प्रियहरू। फिक्री र परिपूर्ति एक ठाउँमा जोड्नुको कारण त्यो। पर यदि तपाईँ र म फिक्री गरिरहन्छौँ भने तपाईँले मिराकलस रूपमा, आश्चर्यपूर्ण रूपमा तपाईँको आर्थिक अवस्था, तपाईँको भौतिक अवस्था, तपाईँको आत्मिक अवस्था परिवर्तन हुन्छ नसोच्नुहोस्। It will never happen. यो कहिले पनि हुनेवाला छैन। जबसम्म तपाईँको जीवनमा चिन्ता रोकिँदैन तबसम्म तपाईँको आत्मिक ग्रोथ कहिले पनि हुनेवाला छैन, तपाईँको आर्थिक ग्रोथ पनि हुनेवाला छैन, तपाईँको स्वास्थ्यमा पनि कहिले प्रगति हुनेवाला छैन। यो चिन्ता चाहिँ परमेश्वरको हातलाई रोक्ने सबैभन्दा डरलाग्दो बाधक तत्त्व हो प्रियहरू। अर्को महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि चाहिँ it affects the spiritual warfare.
यो फिक्रीले चाहिँ नि तपाईँ र मेरो आत्मिक लडन्तहरूलाई त्यसले इफेक्ट गरेको हुन्छ। तपाईँले हेर्नुभयो भने दोस्रो कोरिन्थी 10:4 र 5, दोस्रो कोरिन्थी 10:4 र 5 म तपाईँलाई लान चाहन्छु। दोस्रो कोरिन्थी 10:4 र 5 तपाईँले प्रायः गर्नुभएको कुरा हो। किनभने हाम्रो युद्धको हतियारहरू शारीरिक होइनन्, तर किल्लाहरू भत्काउन सक्ने छन्, ती परमेश्वरका सामने शक्तिमान छन्। परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने कल्पना र हरेक उच्च कुराहरूलाई हामी खण्डन गर्छौँ र हरेक विचारलाई ख्रीष्टको आज्ञा मान्नलाई अधीनमा पार्छौँ भनेर लेखेको छ। 2 Corinthians 10:4 and 5. There are thoughts and feelings that comes against the word of God, against the word of Christ, equivalent to worries. Every thoughts that comes against the word of God equivalent to worries. परमेश्वरको वचनदेखि बाहिर आउने हरेक विचारहरू बराबर फिक्री, किनभने त्यसले अन्तिममा ल्याउने फिक्री नै हो। जब हामी परमेश्वरको वचनभन्दा बाहिरको कुराहरू बेसी सोच्छौँ, त्यसले अन्तिममा ल्याउने कुरा फिक्री नै हो। अनि सुन्नुहोस् है, अब हाम्रो लडन्तको कुरा गर्दैछ, किल्लाहरू भत्काउने सक्ने सही छन्, त्यो परमेश्वरको सामने शक्तिशाली छन् भनेर अलिक तल के भन्छ विचारहरूको कुरा, विचारमा आउने कल्पनाहरूको कुरा गर्दैछ। भन्नुको मतलब चाहिँ spiritual warfare happens in our mind. आत्मिक लडन्त हाम्रो माइन्डमा हुन्छ। हामी शैतानलाई हामीले माइन्डमै हराउँछौँ, शैतानलाई हामीलाई पनि शैतानले माइन्डमै हराउँछ। अनि माइन्डमै हो चिन्ता र फिक्री, हृदयमा यहाँ हुने होइन चिन्ता र फिक्री। चिन्ता र फिक्री जहिले पनि यहाँ हुन्छ। विभिन्न कुराहरू जब तपाईँले परमेश्वरको वचनभन्दा फाल्टो थट्सहरू, if you allow the thoughts which is not line with the word of God, परमेश्वरको वचनभन्दा बाहिरको थट्सहरू तपाईँले आउनु दिनुभयो भनेदेखि त्यसले फिक्री ल्याउँछ, अनि फिक्रीले तपाईँलाई के गर्छ, आत्मिक लडन्तमा तपाईँलाई फेल खुवाउँछ। Everything that you receive in New Testament, नयाँ नियममा तपाईँले हरेक कुरा जो परमेश्वरबाट प्राप्त गर्नुहुन्छ, you have to receive by the spiritual warfare. If you win, you will receive. If you lose, you will not get. सुन्नुहोस् है, तपाईँ र मेरो नलेज आधारमा, तपाईँ र मेरो निपुणताको आधारमा you cannot get. You cannot get things according to your knowledge, according to your perfection. You will get the things according to your victory over spiritual warfare. तपाईँले आत्मिक लडन्तमा जति तपाईँले जित्नुहुन्छ, तपाईँले मैले प्राप्त गर्ने त्यति नै हो। किन भन्दाखेरि चाहिँ नि प्रियहरू, परमेश्वरले त हामीलाई सबै कुरा दिइसक्नु भएको छ। अब हामीले लडन्त गरेर त्यसलाई हाम्रो आफ्नो बनाउनु पर्ने हो। अनि त्यो लडन्त चाहिँ हाम्रो माइन्डमा हुन्छ। अनि माइन्डमा हामी फिक्री गरिरह्यौँ भनेदेखि चाहिँ जहिले पनि दुष्टले तपाईँ र मलाई पछार्छ। हरेक फिक्री गर्ने मान्छे, चिन्ता गर्ने मान्छे अन्तिममा गएर डिप्रेसनमा पर्ने हो उनीहरू। अनि डिप्रेस पिपल क्यानट फाइट। म तपाईँलाई उत्साह दिन चाहन्छु, यदि तपाईँ र म सधैँभरि, if you know great things but going through depression, you will receive nothing. तपाईँले केही पनि प्राप्त गर्नु सक्नुहुने छैन। त्यसले गर्दाखेरि there is a battle in your mind. तपाईँ र मेरो माइन्डमा there is a battle. त्यहाँ जहिले पनि झगडा हुन्छ, त्यहाँ जहिले पनि लडाइँ हुन्छ। त्यो लडाइँलाई, दुष्टलाई हराउनुको लागि कराइरहनु पर्दैन, तँलाई म पछार्छु पनि भनिरहनु पर्दैन। तपाईँले माइन्डमा दुष्टलाई हराउनु भयो भनेदेखि दुष्ट त्यसै पनि हार्यो, हारे हारे म त हारे भन्ने गीत गाउँछ त्यसले। हालेलुया। सुन्नुहोस् है, हामी त यहाँ चाहिँ दुनियाँभरिको फिक्री अनि दुष्ट आत्मालाई चाहिँ डाँट्ने साह्रो साह्रो कराइयो, यस घाँटी नै के भन्छ आउट आउट भनेर घाँटी आउट बनाउँछ कतिले, स्वरै आउट बनाउँछ, थ्रोटै आउट। महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ माइन्ड हुन्छ लडाइँ। त्यसले गर्दाखेरि चाहिँ के भन्छ, मनको परिवर्तनले तिमीहरू नयाँ हौ भनेको छ। You become new by the renewing of your mind, not removing of your mind. Bible never says remove your mind. Bible says renew your mind. Because here is a fight. If you renew your mind, या तपाईँले माइन्डलाई रिन्यू गर्नु सक्नु भएन भनेदेखि चाहिँ के हुन्छ भन्दै गर्दाखेरि चाहिँ तपाईँ लडन्तमा हार्नुहुन्छ। यसले चाहिँ स्पिरिचुअल वारफेयरमा ठुलो समस्या पार्छ। स्पिरिचुअल वारफेयर तपाईँले हार्नुभयो भने तपाईँमा भएको कुरा उल्टो हुन्छ। आज मसीहहरू एकछिन, we are called for victorious life. हामी विजय जीवनको लागि बोलाइएको हो। We are called in health. Amen. हेर्नुहोस् है, सुसमाचार के हो? सुसमाचार त बोलेर हुँदैन त, सुसमाचार देखिनुपर्छ। तपाईँ र मेरो जीवनमा हेर्नुहोस् नि त, विश्वासी पनि त्यस्तै छ। विश्वासीलाई पनि जे कुराले संसारलाई उ गरेको छ त्यसैले हामीलाई पनि समस्या पारिराखेको छ। अनुहार हेऱ्यो उस्तै छ, हो कि ऊ पनि दुखी, विश्वासी पनि दुखी। ऊ पनि जे कुराले अर्को मान्छेलाई रिस उठाउँछ त्यसलाई पनि त्यही कुराले रिस उठाइरहेको छ।
जे संसारको बेहोरा र हाम्रो बेहोरा एउटै भएपछि, संसारको आर्थिक अवस्था र हाम्रो आर्थिक अवस्था पनि एउटै भएपछि, हो कि संसारको छोराछोरी र हाम्रो छोराछोरी पनि एकै दाँजोको भएपछि किन उनीहरूले विश्वास गर्ने? देखेर मान्छेले विश्वास गर्नु। हेर्नुहोस् त, हाम्रोमा गोलभेडा एकपल्ट कस्तो मान्छेले रोप्यो, सुरुमा रोप्ने मान्छेलाई फाइदा देखेर रोपेको हो नि त। मसीह जीवनमा यदि परमेश्वरको आशिषहरू हाम्रो जीवनबाट मेनिफेस्ट हुनु सकेन भनेदेखि people will not accept Jesus. येशूले विश्वास गर्ने मान्छेले प्रभुलाई विश्वास गर्नेवाला छैन। परमेश्वरको आशिष चाहिँ हाम्रो जीवनमा प्रकट हुनुपर्छ, खालि कुरामा होइन। आमेन। त्यो केले गर्छ भन्दाखेरि चाहिँ हाम्रो माइन्डमा हामीले के भन्छ यो चिन्ता र फिक्रीलाई हटाउनु सक्यौँ भनेदेखि त्यो कुराले इफेक्ट पार्छ। अर्को नम्बर छ, it blocks the life from our inner man. चिन्ता र फिक्रीले चाहिँ it blocks the life which is in our life, in our heart, in our spirit. सुन्नुहोस् है, those who believe me, out of them shall the living water shall flow from their innermost being भनेको छ। जसले मलाई विश्वास गर्छ, जसले मलाई विश्वास गर्छ उनीहरूको अन्तस्करणबाट जीवनको पानीहरू फुटी निस्किन्छ भन्छ। सुन्नुहोस् है, जीवनको पानीहरू फुटी निस्किन्छ। त्यो पानी, जीवनको पानी फुटी निस्किने माध्यम के हो? सुन्नुहोस् है, राम्ररी विचार सुन्नुहोस्। Anything goes inside the spirit is through your mind. Anything that comes from the spirit also through your mind. Mind भनेको चाहिँ कस्तो भने नि, सुन्नुहोस् है, माइन्ड भनेको चाहिँ कस्तो हो भने नि, परमेश्वरले परमेश्वरको कुराहरू यो सोलबाट, everything that comes out from the spirit is through the way of soul. तपाईँको प्राणको क्षेत्रबाट नै बाहिर निस्केर आउँछ। अनि कुनै पनि कुरा पनि भित्र जानु पर्यो भने पनि that corrupt is that goes from your soul. सुन्नुहोस् है, हामीले येशूलाई विश्वास गर्नुभन्दा पहिला कानले सुन्यो, अनि हाम्रो प्राणहरूले पनि, हाम्रो सबै कुराले पनि के गर्यो, त्यसलाई रेस्पोन्स गर्यो। सुनेर यहाँबाट भित्र गएर चाहिँ हामीले येशूलाई ग्रहण गरेर हामीले अनन्त जीवन पाएको हो। अब जीवन पनि यहीँबाट भित्र पसेको, आत्माबाट फुत्तै निस्केर आएको होइन, शारीरिक क्षेत्रबाट प्राणको क्षेत्र हुँदै आत्मामा पसेको जीवन। अब फेरि यो भित्र पसेको जीवन पनि यही बाटो भएर बाहिर निस्किनुपर्छ। आमेन, आमेन। सुन्नुहोस् है, तपाईँ जुन दुलोबाट भित्र पस्नुभयो त्यही दुलोबाट बाहिर निस्किनुपर्छ कि पर्दैन भन्नुहोस् त? अर्को दुलो छैन भने पर्छ? जुन दुलोबाट तपाईँ भित्र पस्नुभयो त्यही दुलोबाट बाहिर निस्किनु पर्ने हुन्छ यदि अर्को दुलो छैन भने। अनि तपाईँ र मेरो जीवनमा पनि परमेश्वरको आशिष बगी निस्किने अर्को दुलो छैन। के छैन? अर्को दुलो छैन है। सुन्नुहोस् है, अर्को दुलो छैन। सुन्नुहोस् है, बाइबलले भन्छ तिनीहरूको अन्तस्करणबाट जीवनको पानीहरू, जीवनको खोलाहरू बगिने, लिभिङ के भन्छ, रिभर्स अफ लिभिङ वाटर भनेको छ। रिभर्स अफ लिभिङ वाटर, अन्तस्करणबाट तिमीहरूको आत्माबाट चाहिँ जीवनको खोलाहरू, जीवनको खोलाहरू बगी निस्किन्छ। जीवनको खोलाहरू भनेको के हो? What kind of rivers are there? There is joy river inside your life. तपाईँ भित्र आत्मामा चाहिँ आनन्दको खोला छ। आमेन, हालेलुया। सुन्नुहोस् है, तपाईँको अनुहारमा यसो हेर्दैछु, यहाँनिर यसो हेर्दैछु, तपाईँको सबैको अनुहार हेर्दैछु, निदाउनु खोज्ने मान्छेको अनुहार पनि हेर्दैछु, दुखी दुखी मान्छेको अनुहार पनि हेर्दैछु। तपाईँको अनुहार हेर्दै गर्दाखेरि कहिले पनि खुसी हुनु सक्नु भएको छैन भने तपाईँको हृदयबाट के बगी निस्केको छैन भन्नुहोस् त? आनन्दको खोला बगी निस्केको छैन। सुन्नुहोस् है, हामी बाहिरी कुराहरू, तपाईँको गाईले बाछी ब्याएको बेलामा खुसी हुनु होइन, अनि तपाईँको छोराछोरीले नोकरी पाएको बेलामा खुसी हुनु चाहिँ त्यसलाई चाहिँ ह्याप्पिनेस भन्छ। त्यो चाहिँ सधैँभरिको लागि रहँदैन, त्यो केही न केही हुनुपर्छ, बाहिरबाट आउँछ बाहिरबाट जान्छ। आनन्द चाहिँ भित्रबाट फुटी निस्किन्छ विदाउट एनी रिजन, कारणै बिना। त्यो चाहिँ मेरो लागि बल हो। फेरि प्रभुको आनन्द मेरो बल हो। आमेन। That is your strength that comes, that flows from the innermost being of your life. आनन्द कहिले पनि बाहिरबाट आउँदैन, आनन्द भित्रबाट आउँछ। आमेन। सुन्नुहोस्, जब यो माइन्डलाई तपाईँले क्लियर गर्नुहुन्छ, आनन्दको नदी बगी निस्किन्छ। त आफै परम प्रभुमा मग्न रह र उहाँले तेरो मनोरथलाई पुरा गरिदिनु। जसै आनन्दको नदी फुटी निस्किन्छ, तपाईँ भित्र सोचेको कुरा पनि परमेश्वरले पुरा गरिदिन सुरु गर्नुहुन्छ। आमेन। आज धेरैवटा प्रार्थना, कति प्रार्थना गरिसक्यो, किन उत्तर आएको छैन? आनन्दको नदी नै फुटी निस्केको छैन। आमेन। आनन्दको ध्वनि, आनन्दको ध्वनि हुन्छ भन्छ नि होइन? आनन्दको ध्वनि चाहिँ हुनु पर्यो तपाईँभित्र। तपाईँ हेर्दै गर्दाखेरि घरमा तपाईँलाई भिजिटिङमा आउँदै गर्दाखेरि पनि कोनी के यताउता मान्छेलाई भेट्दा जयमसी भन्दा पनि तपाईँभित्रबाट आनन्द फुटी निस्किनु पर्यो। आमेन। तपाईँसँग सबैभन्दा बेसी रिसाएको मान्छेलाई जयमसी गर्नु पर्यो भने पनि भित्र आनन्द फुटाएर जयमसी गर्नु होला। आमेन भन्नुहोस् त। त्यो मान्छे त्यताबाट आउँदैछ भने होइन म जाँदिनँ यसलाई जयमसी गर्नुभन्दा त होइन। आनन्द सिधा जानुहोस्। प्रभुले कतिजना यस्तो मान्छे राखिदिनु भएको हुन्छ, कोही बेला चर्चमा पनि फाल्टो ठाउँमा पनि उसलाई त भेटेर जयमसी पनि नगरौँ जस्तो हुन्छ। त्यो भागी हिँड्ने मान्छे कहिले आनन्द फुटी निस्किने वाला छैन।
सानो सानो कुराले तपाईँलाई दुखी बनाउँछ भने तपाईँको आनन्द कहिले पनि फुटी निस्केको छैन। कोही कोही मान्छे हुन्छ नि अलिकति छ्यासै मात्रै केही गरिदिनुपर्छ, अब त्यति बास भयो, it is finished भनेको जस्तो गर्छ। क्रुसमा चाहिँ it is finished, सक्यो। किन भन्दाखेरि चाहिँ त्यो भित्रबाट जोय नै छैन, भित्रको आनन्दको नदीहरू फुटी निकाल्छ। रिभर्स अफ हेल्थ तपाईँ भित्रै छ, उहाँले खानुभएको कोर्राको चोटले तपाईँहरू निको भइसक्नु भएको छ, तर त्यो नदी भित्रबाट बगी निस्केको कारणले गर्दाखेरि विश्वासी बिमारी, प्रभुलाई विश्वास नगर्ने बिमारी हुन्छ हामी धेरैपल्ट। मैले भनेको सामान्य रोगी खोकी रुगा खोकी पनि लाग्दैन भन्ने खोजेको होइन। मेनी टाइम्स सुन्नुहोस् है, मेनी टाइम्स हाम्रो जीवनमा सामान्य कुराहरू हुन्छ, तर वास्तवमा हेल्थ चाहिँ सधैँभरि बगी निस्किनुपर्छ, हेल्थ बगी निस्किनुपर्छ। आमेन। हामी सबैको हेल्थ कहाँ छ? स्वर्गमा छैन। अब चङ्गाई माथिबाट बगी निस्किँदैन, चङ्गाई तपाईँको आत्मामा छ। किनभने बाइबलले भन्छ उहाँले खानुभएको कोर्राको चोटमा तपाईँहरू अघिबाट निको भइसक्नु भएको छ। उहाँले खानुभएको कोर्राको चोटमा तिमीहरू निको हुनेछौ भनेको छैन। You are already healed. Healing is inside your spirit, unless and it flows from your spirit. तपाईँको आत्माबाट बगी निस्केन भनेदेखि काम गर्दैन। सुन, यिनी सुरु सुरुमा चाहिँ पास्टरले प्रार्थना गरिदिँदाखेरि निको हुन्छ कि, बिस्तारै बिस्तारै अनि प्रार्थना गर्दा पनि निको नहुन थाल्छ। यो तपाईँले हिलिङ रिभरलाई चाहिँ तपाईँले के गर्नु, एक्टिभेट गर्नु भएन भने। किन परमेश्वर त्यसो गर्नुहुन्छ भन्दाखेरि परमेश्वर तपाईँलाई आफ्नो खुट्टामा उभाउन चाहनुहुन्छ। आमेन। Let your healing river flow. Rivers of prosperity. तपाईँले हेर्नुभयो भने तेस्रो यूहन्ना 2 तपाईँले हेर्नुहोस्, हो तिमीहरू सबै कुरामा के भन्छ उन्नति गर्दै कुशल रह भनिकन म प्रार्थना गर्छु भन्छ। सबै कुरामा उन्नतिको कुरा गर्छ। तपाईँले हेर्नुभयो भने दोस्रो कोरिन्थी 8:9 भन्छ तिमीहरूलाई हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह थाहा छ, उहाँ धनी हुनुहुन्थ्यो तर तिमीहरूको खातिर गरिब हुनुभयो ताकि उहाँको गरिबीबाट तिमीहरू धनी बन्न सक। Every supply is in your spirit. तपाईँको आत्मामा सबै कुराहरू छ। यो already rich in your spirit. तपाईँको आत्मामा तपाईँ अघिबाट धनी भइसक्नु भएको छ। आमेन। त्यो रिभर फुटी निस्किनु पर्यो। अब त्यो रिभर फुटी निस्किनु पर्यो। खासमा दिनु, हामी दिनु लाउँछौँ नि, त्यो किन दिनु? अब प्रभुले किन दिने कुरा राख्नु भएको भन्दाखेरि चाहिँ यो चाहिँ नदी फुटाइ निकाल्नु सिकाएको मात्रै हो। आमेन। नदी चाहिँ कहाँ बाहिरबाट आउँछ, फुट्छ फुट्छ कि भित्रबाट फुटी निस्किन्छ भन्नुहोस् त? भित्रबाट फुटिन्छ। त्यसले गर्दा तपाईँको गोजीबाट किन तपाईँको गोजी खोल्दाखेरि चाहिँ नदी फुट्छ भन्दाखेरि चाहिँ जहाँ तिम्रो मन त्यहीँ तिम्रो धन भनेको छ परमेश्वरले। जब धन बाहिर निस्किनु सुरु गर्छ, यो दुई तिनवटा टोक्री राखेको तपाईँलाई साह्रो पार्नुको लागि राखेको होइन, तपाईँलाई सजिलो बनाउनुको लागि राखिदिएको। आमेन भन्नुहोस् त। अब के साह्रो छैन भनेदेखि लाउनुपर्छ भन्ने होइन, तर जसै हामी दिनु सुरु गर्छौँ परमेश्वरले तपाईँ र मेरो सम्पत्तिको नदीहरू पनि फुटाइ निकाल्नुहुन्छ। It is inside, स्वर्गमा छैन। तपाईँले दिनुहोस् अनि स्वर्गबाट आउँदैन, तपाईँ भित्रबाट त्यो फुटी निस्किन्छ। आमेन। तपाईँ भित्रबाट परमेश्वरले त्यो चाँजो पाँजो मिलाउनुहुन्छ, तपाईँको क्यापासिटीहरू इन्क्रिज गराउनुहुन्छ, तपाईँको ड्रइङ क्यापासिटीहरू इन्क्रिज गराउनुहुन्छ, तपाईँको लागि बाटोहरू प्रभुले खोल्नुहुन्छ। किन भन्दाखेरि एभ्रिथिङ is inside you. तपाईँ भित्र नै सबै कुरा परमेश्वरले राखिदिनु भएको छ। तर के छ भन्दाखेरि चिन्ता र फिक्रीले ढ्यापै त्यो नदी सप्तकोशीको बाँध रोकेको जस्तो तपाईँले मैले रोकिराखेको छौँ। भित्र छ नि सबै छ, गाई बस्तु सबै छ, नुहाको जहाजभित्र भएको छ। जबसम्म नुहाको जहाज माउन्ट अरारातमा रोकिएर चाहिँ ढोका खोलेन तबसम्म तिनीहरू बाहिर निस्किनु सकेन, भित्रै बसिरहेको। तपाईँभित्र सबै कुरा जम्मा भएर रहेको छ, त्यो बाहिर निकाल्नुको लागि तपाईँले मैले चिन्ता र फिक्री बाहिर किन सुन्नुहोस् है, चिन्ता र फिक्री भएको मान्छेले कहिले पनि दिनु सक्दैन। अब है मैले यो दिएँ भने भरे मलाई भनि त हाल्छ, मलाई पनि त चाहिन्छ, अभर परेको कहिले फेरि गोजी जहिले न तहिले खाँचो हुन्छ है। सुन्नुहोस् है, तपाईँको पैसा आउनु बित्तिकै जाने क्यालकुलेसन सुरु भइगएको हुन्छ, यहाँ यहाँ यहाँ, त्यसले फिक्री लिइसकेको हुन्छ। अनि के प्रभुले 10 अंश 20 अंश 30 अंश त होइन, 10 अंश पनि नदिने बेला भइहाल्छ देखि दसैँ। किन म्याक्सिमम् तपाईँले हेर्नुहोस्, तपाईँले नि प्रभुलाई दिनु सक्नु भएको छैन भने तपाईँ चिन्ता र फिक्रीमा हुनुहुन्छ, चाहे तपाईँ मान्नुहोस् चाहे तपाईँ नमान्नुहोस्। यो अलरेडी इनसाइड the worries. तपाईँ चिन्ता र फिक्रीभित्र, त्यो चिन्ता र फिक्रीले पनि तपाईँलाई गाँजिराखेको छ र तपाईँले मुठी खोल्नु सक्नु भएको छैन। Worry people cannot give, अनि worry people cannot forgive also. चिन्ता र फिक्री गर्ने मान्छेले न दिनु सक्छ न क्षमै दिनु सक्छ। के के नै भएको उसले क्षमा नदिँदा चाहिँ उसको केही, उसको अर्को मान्छेको केही भइहाल्ला जस्तो, ऊ भस्म भइहाल्ला जस्तो। तपाईँले क्षमा नदिँदा ऊ भस्म हुँदैन, तपाईँ भस्म हुनुहुन्छ। यो तपाईँको लागि, तपाईँको शरीरमा भएको पिलो फुटाएको उसको शरीरको लागि हो र। सुन्नुहोस् है, कोही मान्छेले पिलो फुटाउनु आउँदैछ भनेदेखि त्यो फुटाउने मान्छे निको हुँदैन, तपाईँ निको हुनुहुन्छ। आमेन। कोही मान्छेले चोट लगाएको हुन्छ क्या, अब मलाई चोट लागेको कारणले गर्दा, मलाई दुखेको कारणले गर्दा उसलाई चोट लाग्ने जस्तो गरेर म त्यसलाई जिन्दगीभरि क्षमा दिन्न, नदे नदेऊ, के हुन्छ त उसलाई?
उदाहरणको लागि तपाईँ मसँग पुरा रिसिनु भएको छ, चोट लागेको छ, तपाईँले मैले सरी भन्दा पनि तपाईँले मलाई क्षमा गर्नु भएन भनेदेखि अब तपाईँकै घाटा हो त्यो। मेरो खुट्टामा निस्केको काँडा म जिन्दगीभरि त्यसले लगाइदिएको कि म निकाल्दिनँ भनेर हुन्छ? जसले सुकै लगाइदिएको होस्, काँडा तपाईँकोमा पसेको छ, तपाईँले निकाल्नुपर्छ। हालेलुया। तपाईँकोमा पसाइदिएको हो नि त उसले, उसलाई त के हुन्छ, लगाइराखेर कहाँ पुग्यो पुग्यो काँडा, अनि बसेर धोका दियो तिमीले, कलेजीमा घाउ लाग्यो भने गीत गाएर के फाइदा छ? फाइदा छैन। चोट लगाऊ, तपाईँलाई विभिन्न विभिन्न तरिकाले चोट लगाएको छ, जसले पनि लाउनु सक्छ। आमा बाउले लाउनु सक्छ भने अरू मान्छेले लाउनु सक्दैन र, छोराछोरीले लाउनु सक्छ भने अरू मान्छेले लाउनु सक्दैन र। जिन्दगीमा तपाईँले हेर्नुभयो भने चोटै लाउने मान्छे मात्रै भेटिरहनुहुन्छ। अझ सबैभन्दा हेर्नु मन नलाग्ने मान्छे तपाईँको बुढा हुन्छ, तपाईँको बुढी हुन्छ। सबैभन्दा बेसी गनगन गर्दा उनीहरू त होला वरिपरि। सुन्नुहोस् है, भनेको नटेर्ने दुःखमा होइन, उनीहरूको डिसिजनले गर्दा कतिपल्ट छोरी मान्छेको डिसिजनले गर्दा छोरा मान्छेले दुःख पाउँछ, कोही बेला छोरा मान्छेको डिसिजनले गर्दा बुढीले दुःख पाइरहेको हुन्छ। जिन्दगीभरि क्षमा नदिई बस्नु, त्यसले गर्दा मैले दुःख पाएँ होइन, संसार दिन्छु भनेर लिएर खोल्सामा खाँदिस्, त्यस्तो कुराहरू आइरहन्छ नि जिन्दगीमा। त्यो चिन्ता फिक्री, उसले के के नै एउटा हुटीले स्वर्ग थाम्छ भने जस्तो गरेर त्यो तरिकाले नि अब म हेरे मैले छामे गडाङगुडुङ गर्ने बित्तिकै उतार्न पर्छ अरे क्या हुटी ठाउँ स्वर्ग थाम्नु खोजेको। उसले क्षमा नदिँदाखेरि संसार के के नै हुन्छ भने होइन प्रियहरू, तपाईँले क्षमा दिनै पर्ने हुन्छ। आमेन। नत्र भने तपाईँभित्र भएको चङ्गाइको नदीहरू बगि निस्किँदैन, तपाईँभित्र भएको प्रशस्तताको नदीहरू बगि निस्किँदैन। त्यही भएको कारणले गर्दा प्रभुले भन्नुभयो, इभन दिनुभन्दा पहिला चाहिँ क्षमा दिनु हो। तिमीहरूको भेटी, तिमीहरूको भाइको विरुद्धमा केही छ भने पहिला त्यो भेटी त्यहीँ राख, पहिला त्यसलाई सरी भन, आएर भेटी चढाउ भनेर बाइबलले भनेको छ। यो दुइटै कुरा चाहिँ चिन्तासँग ठोकिएको कुरा हो, वरीसँग ठोकेको। जति बेसी तपाईँले क्षमा दिनुहुन्न त्यति बेसी तपाईँको जीवनमा चिन्ता र फिक्रीहरू बढ्दै जान्छ। अर्को कुरा के हो भन्दाखेरि स्पिरिचुअल ब्लेसिङ्सहरू पनि तपाईँले एफिसी 1:3 हेर्नु भने सबै आत्मिक आशिषहरू तपाईँभित्र छ। आमेन। उहाँले तपाईँ र मलाई आत्मिक आशिषहरू भर्नु भएको छ। सबै वरदानको नदी पनि यहीँभित्र छ। आमेन भन्नुहोस् न हो। ईश्वरीय जीवन, पवित्र जीवन पनि यहीँभित्र छ। The holiness is inside your spirit, not outside. Holiness is inside your spirit. तपाईँको आत्मामै छ पवित्रताको जीवन पनि। किनभनेदेखि उहाँले हामीलाई सदाको लागि हामीले पवित्र तुल्याउनु भएको छ भन्छ। तपाईँले हिब्रू 10:10-12, if you Hebrew 10:10-2, if you see there, तपाईँ र मलाई परमेश्वरले अघिबाट धार्मिकता हालिदिनु भएको छ तपाईँ र मेरो आत्मामा, होइन? धार्मिकताको कुरा गऱ्यो भने दुई किसिमको धार्मिकता हुन्छ। एउटा चाहिँ imputed righteousness and imputed righteousness. हालिएको धार्मिक, तपाईँ र मेरो आत्मामा सुई जस्तो हालेर परमेश्वरले धार्मिकता हालिदिनु भएको छ। अनि अर्को चाहिँ हामीले पछ्याउने धार्मिकता। कोही व्यक्तिलाई हामी पछ्याउँछौँ धार्मिकताको मार्गमा। पुरानो नियममा Old Testament, every Old Testament people only have imputed righteousness. पुरानो नियमको मान्छेहरूसँग खालि पछ्याइएको धार्मिकता थियो। नयाँ नियमको मान्छेहरूसँग चाहिँ इम्प्युटेड राइचियसनेस छ, हामीमा इन्जेक्ट गरेको छ विथ बाई फेथ। आमेन। यो कुरा तपाईँले हाम्रो आत्मामा हेर्नु थाल्नुभयो भने, भित्रको नदीलाई तपाईँले खोलिदिनु भयो भनेदेखि त्यो धार्मिकता आफै बाहिर निस्किनु सुरु गर्छ। आमेन। अब तपाईँ र मैले कसै कसै प्रयत्न गरिराख्नु पर्दैन। It is your nature in your spirit. तर के हो भन्दाखेरि चाहिँ यो वरिसले, तपाईँको फिक्रीले चाहिँ तपाईँ र मेरो भित्रको नदीलाई रोकेर राखेको हुन्छ प्रियहरू, जसको कारणले गर्दा तपाईँ र मैले भित्रको धार्मिकताको नदीहरू बगाउन सकिराखेको हुँदैनौँ, पवित्रताको नदीहरू बगाउन सकिराखेको हुँदैनौँ, शक्तिको नदीहरू बगाउन सकिराखेको हुँदैनौँ, वरदानको नदीहरू सबैभन्दा एकदमै एक नम्बर हामीले वरदानको सिरिजमा छौँ। Number 1 enemy to flow in gift is your worry. वरदानहरूमा बग्ने नम्बर 1 एउटा शत्रु चाहिँ के हो भने तपाईँ र मेरो फिक्री हो। फिक्री गर्ने मान्छे कहिले पनि वरदानमा बग्न सक्दैन, बगिगयो भने त्यसले उल्टो पाल्टो बगाउँछ। बेसी चिन्ता फिक्री गर्ने मान्छेले प्रोफेसी गरेर नबताउनुहोस्, त्यसले उल्टो खालको तेरो पनि अब त्यस्तै हुनेवाला छ भनिदिन्छ। ऊ आफै चिन्तामा छ अनि चिन्ता ल्याउने खालको प्रोफेसी गरिदियो, सकेन त्यसले। सुन्नुहोस् है, यो वरिज चाहिँ एकदमै डरलाग्दो कुरा हो, तर यसलाई हटाउनु सजिलै छ। आमेन। How can you overcome? How can you overcome worries? हामी कसरी त्यो वरिजलाई हामी हटाउन सक्छौँ? नम्बर 1 कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ सिक हिज प्रेजेन्स. सबैभन्दा पहिलो कुरा, first of all, first thing to remove the worries is to seek his presence. उहाँको उपस्थितिको खोजी गर्नु। हालेलुया। किन भन्दाखेरि चाहिँ फिक्रीको अपोजिट चाहिँ आनन्द हो, फिक्रीको अपोजिट चाहिँ आनन्द हो। अनि तपाईँले हेर्नुभयो भनेदेखि भजन सङ्ग्रह 16:11 हेर्नु भने चाहिँ तपाईँको उपस्थितिमा आनन्दको भरपुरी छ भन्छ। आमेन। तपाईँले मलाई जीवनको मार्ग सिकाउनुहुन्छ र तपाईँको उपस्थितिमा आनन्दको भरपुरी छ भन्नुको मतलब चाहिँ when you enter in the presence of God, you will enter In the joy of the Lord. तपाईँ परमेश्वरको आनन्दभित्र प्रवेश गर्नुहुन्छ। अनि आनन्दभित्र सुन्नुहोस् है, यो कसरी परमेश्वरको तपाईँमा परमेश्वरको आनन्दभित्र परमेश्वरको उपस्थितिमा पस्नुभयो कि भएन भनेर कसरी थाहा हुन्छ? जब तपाईँले बाइबल पढ्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, आराधना गर्नुहुन्छ, unless and until you enter in the joy of the Lord, जबसम्म तपाईँ परमेश्वरको आनन्दभित्र प्रवेश गर्नुहुन्न तबसम्म परमेश्वरको उपस्थितिको त्यो डाइनामिक्सभित्र तपाईँ छिर्नु भएको हुँदैन। यो outside the dynamics of his presence. Yes, उसको उपस्थिति, उहाँको उपस्थिति हामीभित्र छँदैछ। It's always with us. दुई किसिमको उपस्थिति त म तपाईँलाई बताउँछु। एउटा चाहिँ इन्डवेलिङ प्रेजेन्स, हामीभित्र उहाँ बास गर्नुहुन्छ। अर्को चाहिँ मेनिफेस्टेड प्रेजेन्स, उहाँ प्रकट हुनुहुन्छ। त्यो प्रकटित उपस्थितिभित्र जब तपाईँ पस्नुहुन्छ, तपाईँभित्रबाट आनन्दको कुरा मुहानहरू फुटी निस्किन्छ। जब आनन्दको मुहानहरू फुटी निस्किन्छ, वरिजहरू खत्तम हुन्छ। तपाईँले हेर्नुभयो भने नि, मोसा नि सबै कङ्ग्रिगेसनले मन पराएको अगुवा थिएन। त Moses was not just famous leader among the people. He was not, what should I say, adorable leader. They never adore him. कङ्ग्रिगेसनले कहिले मोसालाई जस दिएन। कङ्ग्रिगेसनले मोसालाई, त्यो समूहले कहिले पनि धन्यवाद पनि दिएन मोसालाई। धन्यवाद मोसा, तिमीले यति गरिदियौ, जीवनमा कहिले पनि भनेन। कहाँबाट ल्यायो? किनभने त्यो बाटै त्यस्तो बाटो थियो। सुन्नुहोस् है, उजाड स्थानको बाटो, घरि पानीको कमी हुने, घरि अगाडि लाल समुद्र, पछाडिबाट मिश्रीहरू खेद्दै आउने, घरि मासु खानु मन लाग्ने, घरि पानी खानु मन लाग्ने। अनि हरेकपल्ट समस्या आउँदाखेरि खालि मोसालाई ढुङ्गाले हान्नु खोज्ने। सुन्नुहोस् है, मिश्रको दासत्वबाट त्यत्रो बचाएर ल्याउ भरेन कहिले पनि। जहिले साह्रो पऱ्यो कि ढुङ्गा अगाडिको सबै बिर्सिहाल्थ्यो उसले। त्यो मोसा यस्तो लिडरसिप भनेको त्यस्तै हो। जब क्राइसिस आउँछ नि, अगाडि क्राइसिस देखाएपछि पछाडिको सबै कुरा मान्छेले बिर्सिन्छ। तपाईँहरू जतिजना लिडरसिपमा आउनु खोज्दै हुन्छ प्रभु हरेक ठाउँमा मान्छे भनेको यस्तो जात हो, जब तपाईँले लिड गर्दै जाँदाखेरि क्राइसिसमा पुग्नुहुन्छ तपाईँ, त्यतिखेर पछाडि के के गरेर सबै मान्छेले बिर्सिन्छ, ढुङ्गाले हान्नु खोजिहाल्ने जहिले पनि। तर पनि मोसा सधैँभरि स्ट्यान्डमा रह्यो, किनभने ऊ परमेश्वरको उपस्थितिलाई प्रेम गर्ने व्यक्ति थिए। Hallelujah. It is not people who sustain you, it is the presence of God that sustain you. परमेश्वरको उपस्थितिले मात्रै तपाईँ र मलाई सस्टेन गराउँछ प्रियहरू। धेरैजना मान्छेहरू क्या अरू लिडर्सहरू कोही बेला हो कि उनीहरूलाई पो डिप्रेसनको दबाई खुवाउनु पर्ने अवस्था कतिजना लिडर्सहरू मैले भेटेको छु साह्रो परेर। किन भन्दाखेरि चाहिँ साह्रै कामै त्यस्तो हो त्यो। तर हामीले परमेश्वरको उपस्थितिलाई हामीले इग्नोर गऱ्यौँ भनेदेखि चाहिँ नि हाम्रो जीवनमा त्यो बर्डन, त्यो बोझहरू हामी कहिले पनि त्यसलाई बोक्नु सक्दैनौँ। कतिपल्ट त प्रभु सुन्नुहोस् है, कतिपल्ट त मोसाले के भने, अब यिनीहरूलाई मैले के आफ्नै कोखमा जन्माएको हो पनि भन्यो। तर फेरि ऊभित्र कस्तो प्रेम थियो, यिनीहरूलाई तपाईँले स्वतन्त्र बनाउनुहुन्छ भने त तपाईँले मेरो नाम जीवनको पुस्तकबाट मेटाइदिनुहोस्। उहाँले त्यसरी भने, त्यस्तो किसिमको प्रार्थना। भन्नुको मतलब चाहिँ मोसासँग यस्तो किसिमको बर्डन थियो, ईश्वरीय बर्डन थियो, जुन बर्डन चाहिँ उसको जातिहरू नष्ट हुनुभन्दा चाहिँ ऊ नर्कमा गएको उसलाई बेस्ट लाग्थ्यो। त्यो हृदय कहाँबाट मोसाले पायो? त्यो हृदय चाहिँ परमेश्वरको उपस्थितिबाट उसले पाएको। मान्छेको आफै हृदयमा हुने कुरा होइन। It cannot come from the heart of a man. मान्छेको हृदयबाट आउने कुरा, मान्छेबाट आउने कुरा होइन। It comes from the Lord. यो परमेश्वरबाट आउने कुरा हो। आमेन। हामीले यसरी प्रार्थना गरौँ, परमेश्वरको उपस्थिति बस्ने प्रार्थना गरौँ। अनि आगामी दिनहरूमा मान्छेले हामीलाई के गर्दैछ होइन, कसरी मान्छेलाई हामीले सँगाल्दैछौँ भन्ने त्यो खालको हृदय बोकेको हामी लिडर्सहरू बन्दै जानुपर्नेछ आगामी दिनहरूमा। आमेन। आगामी दिनमा परमेश्वरले फेरि पनि मोसा जस्तै अगुवाहरू प्रभुले खोज्दै हुनुहुन्छ। हालेलुया। उसले ढुङ्गाको वास्ता गर्दैन, तर त्यो व्यक्तिको प्राणको वास्ता गर्छ उसले। हालेलुया। तपाईँले हेर्नु दाउदको जीवन, तपाईँले दाउदको जीवनमा हेर्नुहोस् त, दाउद उसकै अगुवाले पनि खेती, भाला बोकेर खेती हिँड्ने जिन्दगीभरि उसकै त्यही अगुवाको लागि लडाइँ गर्दैछ उसले, त्यही अगुवालाई विजय दिनुको लागि। उसको शत्रुहरू मार्दाखेरि चाहिँ त्यो साउलको गद्दी जोगिन्थ्यो, साउलको प्राण जोगिन्थ्यो। जबसम्म सुन्नुहोस् है, दाउदले साउलको निम्ति लड्यो, कहिले पनि दाउदको सुन्नुहोस् है साउलको प्राण उमा भएन, समस्यामा परेन। दाउदको लडाइँको कारणले गर्दा साउल सेफ थियो। तर पनि त्यही साउललाई मार्नुको लागि दाउदमा मार्नुको लागि साउल हिँडिन्थ्यो, भाला बोकेर हिँडिन्थ्यो। एउटा नर्मल्ली ह्युमन बिङ हो भने त्यो मान्छे कस्तो हुन्छ होला अहिले विचार गर्नुहोस् त। मैले तपाईँलाई भाला बोकेर हिँडेँ भने, तपाईँलाई जसरी हुन्छ नष्ट पार्न खोजेँ भने, तपाईँकै मात्रै कुरा काट्दै हिँडेँ भनेदेखि तपाईँ कतिको इन्करेज हुनुहुन्छ होला? तपाईँले म प्रति त्यो त के र होइन, त्यो भाला त्योभन्दा लाग्ने भाला तपाईँसँग हुन्छ नि। हेर्नुहोस् त, त्यति मात्रै हो र अगुवालाई त खेदै खेद्यो।
पछि उसकै छोराले पनि उसलाई मार्नु खेदिने, जङ्गल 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 मार्नु खेदिने। न त साउललाई उसले मार्नु चाह्यो, न छोरालाई नै मार्नु चाह्यो। उसले अन्तिम उसलाई मार्नुको लागि खेदिनेको छोराको विषयमा उसले के भन्छ भन्दाखेरि, मेरै खातिर भए पनि, यो वृद्ध मान्छेको खातिर भए पनि त्यो जवान मान्छेलाई केही पनि नगर, त्यसलाई हानि नगर्देऊ है भन्दै भनिने। त्यो हृदय दाउदले कहाँबाट पायो? उसले आफ्नो सिंहासनको उसले कहिले पनि फिक्री गरेन, उसको राज्यको उसले कहिले पनि फिक्री गरेन, उसको शक्तिको कहिले पनि फिक्री गरेन, तर दोस्रो मान्छेको प्राणहरूको विषयमा उसले फिक्री गर्यो। प्रियहरू, जब उसले एकै तालमा लाखौँ मान्छेलाई एउटा स्वर्गदूतले मार्यो अनि उसले यसरी पश्चाताप गर्यो, त्यो ना बिचरा उनीहरूले त के जानेको छ र, मैले पाप गरेको भनेर उसले पश्चाताप गरेको छ। यो हृदय दाउदले कहाँबाट पायो? From where this heart come in the life of David? परमेश्वरको उपस्थिति। त्यही भएकोले गर्दा दाउदले भन्छ, एउटै कुरा मैले परमप्रभुसित मागेको छु, मैले उहाँको भवनमा सधैँभरि रहन पाऊँ। आमेन। उहाँको भवन, जसरी मुडीले मृगले पानीको तृष्णा गर्छ, त्यसरी मेरो आत्माले परमप्रभुको तृष्णा गर्छ। हालेलुया। म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, तपाईँ र म परमेश्वरको उपस्थितिको तृष्णा गर्ने व्यक्तिहरू बनौँ। परमेश्वरको उपस्थितिमा खोजी गरौँ। हेर्नुहोस् त, परमेश्वरको उपस्थितिमा बस्नु कति साह्रो इम्पोर्टेन्ट कुरा हो। बाइबलमा जति पनि सक्सेसफुल मान्छेहरू छ, संसार हल्लाको मान्छेहरू छ, उन्नतिमा गएको मान्छेहरू छ, तिनीहरू सबै परमेश्वरको उपस्थितिलाई प्रेम गर्ने मान्छेहरू हो। जो मान्छेले परमेश्वरको उपस्थितिलाई प्रेम गरेन, त्यो मान्छेहरूको नाउँ कहीँ पनि बाइबलमा छैन। म तपाईँलाई उत्साह दिन चाहन्छु, यदि हामी सबैले, यसको मतलब चाहिँ म पुरा 24 घन्टा प्रभुको उपस्थितिमा बस्न सक्ने भइगएको छु भनेको, I'm also forcing myself, म आफूले आफूलाई म पनि ठेल्दैछु, तपाईँले पनि आफूले आफूलाई ठेल्नु होला परमेश्वरको उपस्थितिलाई खोजी गर्नको लागि। तपाईँ र मेरो नम्बर वान चाहना, तपाईँ र मेरो नम्बर वान तृष्णा चाहिँ उहाँको उपस्थिति हुनुपर्छ। आमेन। उहाँको उपस्थिति हुनुपर्छ। अर्को नम्बरमा, दोस्रो नम्बरमा सुन्नुहोस् है, उहाँको उपस्थितिमा चाहिँ आनन्दको भरपुरी छ भन्छ। अर्को नम्बरमा चाहिँ के भन्दा मेडिटेसन अफ वर्ड, परमेश्वरको वचनको मनन। किनभने यहाँको फिक्रीहरूलाई, यहाँको भावनाहरूलाई परमेश्वरको वचन मुताबिक अगाडि लानुको लागि चाहिँ परमेश्वरको वचन हामीले मनन गरिराख्नुपर्छ। परमेश्वरको वचनलाई ध्यान दिइराख्नुपर्छ। मनन भन्ने, मेडिटेसन भन्ने शब्द तपाईँले हिब्रूमा जानुभयो भने दुईवटा शब्द प्रयोग भएको छ। त्यो दुईवटा शब्द भनेको चाहिँ एउटा चाहिँ हागा भनेको छ, अर्को चाहिँ रोहा भन्ने शब्द प्रयोग गरेको छ। हागा भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ नि के हो, revolving in our mind, think in our mind, keep on thinking in our mind, हाम्रो दिमागमा सोचिरहनु भन्ने हो। अर्को रोहा भन्ने शब्द चाहिँ के हो भन्दाखेरि चाहिँ के भन्छ, गर्जनु भन्ने शब्द, रोयर भन्ने शब्द अथवा बोल्नु, स्पिक भन्ने शब्द हुन्छ। दुईटा कुरा हामीले माइन्डमा, दिमागमा खेलाइराख्यौँ र मुखले बोलिराख्यौँ भनेदेखि चाहिँ नि त्यो मेडिटेसन हुन्छ। अनि तपाईँले हेर्नु भने यहोशूलाई तपाईँले हेर्नु, यहोशू 1:7 र 8 हेर्नु पऱ्यो भने व्यवस्थाको यो वचन तैँले दिनरात मनन गर्नु र तेरो मुखबाट त्यसलाई उम्केर जान नदिनु र अनि होसियारीसँग त्यसलाई पालना गर्नु र मात्रै त्यो सफल हुनेछस् भनेको छ। आमेन। किनभने परमेश्वरको वचनले तपाईँ र मेरो चिन्ता र फिक्रीहरूलाई हटाइदिन्छ। आमेन। If you do not have the word, you will have a worries. If you have a word, you will not have a worries. चिन्ता र फिक्री गरिरहने मान्छेलाई हेर्नुहोस्, उसको जीवनमा परमेश्वरको वचनले कहिले पनि स्थान पाएको हुँदैन। अनि परमेश्वरको वचनले स्थान पाएको मान्छे हो, हेर्नुहोस्, त्यो मान्छेको जीवनमा कहिले पनि चिन्ता र फिक्री हुँदैन। दुईटै ठाउँमा एक ठाउँ बस्दै बस्दैन। अन्धकार र ज्योति एकै ठाउँमा बस्छ भन्नुहोस् त? वचन कहाँ, वचनमा ज्योति, वचन ज्योति हो, चिन्ता र फिक्री भनेको अन्धकार हो। जब वचनले तपाईँको जीवनमा ठाउँ पाउँछ, चिन्ता र फिक्रीले कहिले पनि ठाउँ पाउँदैन। त्यसले गर्दा वचन चाहिँ वचन बोल्ने बेलामा पढ्ने होइन यो। जतिजना तपाईँ वचन बोल्ने व्यक्तिहरू हुनुहुन्छ, it's not the thing to read when you get time to preach. वचन अब मेरो पालि आयो, now if I say now Sir Peter will preach and Sir Peter will start reading Bible, that doesn't work. It may work to others life, but it will not in your life. धेरैपल्ट के हुन्छ भन्दाखेरि प्रचार गरेर मान्छे सुन्नेहरू कम्ती परिवर्तन भइसकेको हुँदैन, प्रचार गर्ने मान्छेको व्यवहारै परिवर्तन भएको हुँदैन। किन भन्दाखेरि we fetch the water to give others. हामी किन उमा बसेर के भन्छ, इनारमा बसेर पानी उगाउँछौँ आफू खानुको लागि होइन, कसलाई? अर्कालाई दिनुको लागि। That will not work. त्यसरी काम हुनेवाला छैन। अब हामी इनारको छेउमा बसेर पानी चाहिँ अर्कालाई दिनुको लागि होइन, आफू खानुको लागि पिउँछौँ। आमेन, हालेलुया। सुन्नुहोस् है, read the word, meditate the word always. म तपाईँलाई कतिजना बोल्नु सक्नुहुन्न भनेदेखि म तपाईँलाई कतिजना पढ्नु सक्नुहुने मान्छेले आउनुहोस्, चर्चमा आउँदाखेरि खाता लिएर आउनुहोस्, बाइबल लिएर आउनुहोस्, लेख्नुहोस्। बजार जाँदा झोला बोकेर जानुहुन्छ होइन?
चारो टिप्नु जाँदाखेरि डोको बोकेर जानुहुन्छ, घाँस काट्नु जाँदा नाम्लो बोकेर जानुहुन्छ। चर्चमा आउँदाखेरि तपाईँले केही पनि नबोकी आउनुहुन्छ भनेदेखि it doesn't mean you are not expecting anything. It means you are not expecting anything. तपाईँले केही पनि कुरा एक्सपेक्ट गर्नु भएको छैन भन्ने कुरा हुन्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, सानो नानीले नै यहाँबाट वचन बोल्यो भने ट्राई टु राइट समथिङ। त्यो बोल्ने मान्छेको लागि पनि उत्साह हुन्छ, अनि तपाईँले पनि केही पाउनुहुनेछ। किनभने के भन्छ, आशा गरिसकेपछि परमेश्वरले दिनुहुन्छ। आमेन। कसको वचन? फलनाको। ए, तपाईँले जिन्दगीभरि केही पनि पाउनुवाला छैन। Don't expect from man or woman, expect from God, and God will give you to that person. Amen. हामीले अब विश्वासीहरूलाई साह्रै भएन लेख्नु पढ्नु नजान्नेहरूको लागि भनेर हामीले केही पनि गरेका छौँ। युट्युबतिर पनि हालिदिएको छौँ, युट्युबमा पनि हेर्नुहोस्, पढ्नै नजान्ने मान्छेले पनि कुङकुङ भएको त हेरिराखेको हुन्छ, वचन चाहिँ हेर्नु हुँदैछ कि छैन? सुन्नुहोस् है, सुन्नुहोस् है, सुन्नुहोस् है। If you despise the word, I will despise your children भन्छ बाइबलमा। यदि तैँले मेरो वचनलाई के गर तुच्छ जानिस् भनेदेखि म तेरो छोराछोरीलाई पनि तुच्छ ठान्छु भनेको छ। यदि if you want to bless your children, you respect the word. परमेश्वरको वचनलाई तपाईँले आदर गर्नुहोस्। हालेलुया। परमेश्वरको वचनलाई तपाईँले आदर गर्नुहोस्। Meditate the word, speak the word. तपाईँको दिमागमा वचनभित्र पसेको छ भने चिन्ता र फिक्री कहाँबाट छिर्ने? It will be like helmet in your head. परमेश्वरको वचन तपाईँको लागि हेलमेट जस्तो हुनेछ। सुन्नुहोस् है, एकदमै महत्त्वपूर्ण कुरा हो मेडिटेसन, वर्ड मेडिटेसन। अर्को अब छिटो छिटोमा जानुपर्ने हुन्छ। अर्को नम्बरमा के हो भन्दाखेरि चाहिँ एभोइड अननेसेसरी नलेज। नचाहिँदो ज्ञान एभोइड गर्नुहोस्। जब पाए त्यो सबै कुरा तपाईँले जान्नै पर्छ भन्ने छैन रहेछ। यहाँ तपाईँले उपदेशक 1:18, एक्लिसियास्टिक 1:18, उपदेशक 1:18 यसरी लेखेको छ। उपदेशक 1:18 अब मैले यहाँनिर पढ्नै पर्ने भयो। गीत कसैले भेट्नुभयो मैले भन्दा अगाडि भने खोल्नुहोस् र भन्नु। उपदेशक पढ्दै गर्नु सक्नुहुन्छ।
1:11।
1:18।
किनकि धेरै बुद्धिले धेरै दुःख ल्याउँछ, धेरै ज्ञानले धेरै पीर।
धेरै बुद्धिले धेरै दुःख ल्याउँछ, धेरै ज्ञानले धेरै पीर। सुन्नुहोस् है, यो भन्नुको मतलब चाहिँ ईश्वरीय ज्ञान ईश्वरीय बुद्धि भनेको होइन। यो दुई किसिमको बुद्धि हुन्छ, एउटा ईश्वरीय ज्ञान ईश्वरीय बुद्धि हुन्छ, एउटा संसारकै बुद्धि। तपाईँले हेर्नुहोस् त, संसारमा तपाईँले हेर्नुहोस्, युट्युबमा जानुहोस्, फेसबुकमा जानुहोस्, सोसियल मिडियामा जानुहोस्, विभिन्न किसिमको नलेज प्रवाह गरिरहेको हुन्छ मान्छेले, विभिन्न किसिमको नलेजहरू प्रवाह गरिरहेको हुन्छ। अनि कतिवटा नलेज छ, there are many knowledge that comes from hell, directly from hell. स्वर्गीयबाट आएको पनि एउटा ज्ञान हुन्छ, नर्कबाट आएको पनि ज्ञान हुन्छ। अनि बेसी ज्ञान भयो भने त्यसले के ल्याउँछ अरे भन्नुहोस् त? के ल्याउँछ अरे? पीर ल्याउँछ। त्यही हो चिन्ता भनेको, चोट भित्रबाट पीर ल्याइरहेको हुन्छ, त्यसैले चिन्ता उत्पन्न गर्ने हो। तपाईँले विचार गर्नुहोस् त, अहिले आमामा को कसको घरमा, त्यही भएकोले गर्दा बेसी ज्ञान भनेको अर्काको विषयमा बेसी चियो चर्चा नगर्नुहोस्। के हुँदैछ त्यसले, के खाँदैछ त्यसले, कसरी हेर्दैछ त्यसले, कहाँबाट ल्यायो, त्यो मान्छे सबैभन्दा दुखी मान्छे हो। जो मान्छे अर्काको बेसी चियो चर्चा गर्छ त्यो मान्छे सबैभन्दा पीर बोक्ने मान्छे हो। राम्रो विचार गर्नुहोस्। बित्था बित्थाको ज्ञानहरू बटुलेको छ, कामै नलाग्ने ज्ञान, बाइबलको चाहिँ चिलिम यूहन्ना 3:16 के छ भन्ने थाहा छैन। सबै भएको नभएको संसारको अरू सबै ज्ञान थाहा छ। अन्तिममा त्यो मान्छे के बोकेर हिँडिरहेको हुन्छ? जहिले त्यसले चिन्ता र फिक्री, पीरमा, भित्रको आशिष केही पनि हुँदैन। त्यही भएर यसो विचार गर्छु कि प्रभुले किन पत्रुसलाई छानेको? अहिलेको मछुवाराहरू त त्यो ढङ्गको हुन्छ, 2000 वर्ष अगाडिको मछुवारा कस्तो थियो होला? माछा मारेर ल्याउनु, परिवार खुवाउनु भन्दा केही पनि जानेको थिएन। चिन्ता र फिक्री त्यही भएको धेरै कुरा नजानेकोले गर्दा छोड्दे भन्नुको बित्तिकै एकै तालमा छोडेर हिँड्यो। अनि एकपल्ट त्यहाँनिर इजरायलमा हामी घुमिरहेको बेलामा त्यहाँनिर एकजना मान्छेले, हामीलाई डुलाउने मान्छेले के भन्यो भन्दाखेरि, ऊ चाहिँ अलिक रेला गर्ने मान्छे रहेछ, पत्रुसको आमालाई किन ज्वरो आएको थियो, पत्रुसको सासूलाई किन ज्वरो आएको थाहा छ भन्यो। अब किन निको भन्दा थाहा छ, किन ज्वरो आयो थाहा छैन। अब why she got healed we knew, but why she had fever we didn't know.
Why she had a fever, you know? He asked. किन चाहिँ फिभर आयो थाहा छ? पछि भने उसले थाहा छैन भन्यो नि त, हामी सबले थाहा छैन भन्यो। किनभने त्यतिखेरको जमानामा डुङ्गा हुनु भनेको चाहिँ धनी हुनु हो, उनीहरूको लागि कमाइको बाटो थियो। डुङ्गा छोडेर गइसकेपछि त्यत्रो बर्बाद भयो भनेर टेन्सनले टाउको दुखेको अरे, उसको ज्वरो आएको अरे। पत्रुसको सासूले चाहिँ टेन्सनमा नि उसले केही टेन्सन छैन, फट्टै छोडिराखेको भयो। अनि जाल भोलि के खाउँला, कुनै के खाउँला, ठुलो धेरै क्यालकुलेसन गर्ने मान्छे थिएन। र परमेश्वरको राज्यमा सेवा गर्ने मान्छेहरू पनि भोलिको क्यालकुलेसन धेरै नगर्ने मान्छेहरू नै आज खानु पायो भने भयो, अब भोलि देखा जाला, ढ्याउ काट्नु पायो भने भइगयो भन्ने मान्छेहरूलाई प्रभुले चलाउँछ है। हाम्रो यहाँ समस्या के छ भने भोलि के गरौँला भन्ने चिन्ताले हाम्रोलाई सबैलाई गाँचिहालेको छ। जन्मिनु बित्तिकै बिहाको चिन्ता आमालाई पनि हुन्छ, दिमाग आएपछि उसलाई पनि हुन्छ कि क्या हो। बिहाको चिन्ताको केटाको केटी, त्यस पछाडि के गर्ने होला, कसरी कमाउने, कमाएको अब कसरी जोगाउने, त्यहाँदेखि कमाइसकेपछि होइन कसरी बढाउने, कसरी जोगाउने, अनि कोही कोही बेला अर्को लगिदिन्छ कसरी उठाउने, त्यसैकोमा चिन्ता गरेर मर्ने भयो कति चाहिँ हाम्रोहरू चाहिँ कति लगिदिन्छ नभएको लगिदिन्छ, हुनेको त अब त्यो चिन्ता गरेर कसरी उठाउने। अब हाम्रो पनि त्यस्तै भएको छ अलिअलि भन्नु नभएको, कसरी दिने पनि टेन्सन छ, कसरी उठाउने पनि टेन्सन भइरहेको छ यहाँ। दिएको मान्छेले फोनै उठाउनु छोडेपछि अनि चिन्ता हुँदैन। यस्तै चिन्तामा, तर उनीहरूलाई केही चिन्ता छैन। अब भए पो कसरी लान्छ, अब नाउ र डुङ्गा जालभन्दा केही थिएन, फक्कै छोडिराखेँ हिँडिगयो। हालेलुया। केही चिन्ता तेरेका पानीमाथि हिँडेर मऱ्यो भने पनि के छ र, आफै बालिजान्छ भन्ने थियो होला त, फट्टै पानीमा हिँड्यो। नत्र भने हामी जस्तो म मऱ्यो भने छोराछोरी के हुन्छ होला भन्ने मान्छेले कहाँ पानीमाथि हाम फाल्छ। सुन्नुहोस् है, यो एकदमै महत्त्वपूर्ण कुरा हो। हामीले अन्नेसेसरी ज्ञान क्या, अब त्यो उसलाई के पानीमाथि के हुन्छ हो कि पानी के हुन्छ, यसै तल डुब्छ, साइन्टिफिक ज्ञान भएको भए कहिले पनि जान्थेन त्यहाँ। पत्रुसलाई नि पानीको विषयमा साइन्टिफिक ज्ञान भएको भए कहाँ पानीमाथि ऊ हुन्थ्यो होला र, झ्याप्पै हाम फाल्यो। अब धेरै कुराको ज्ञान भन्नु भने चाहिँदो ज्ञान चाहिँ हुनुपर्छ, नचाहिँदो यसको पनि अलिकति लिएकै छ, उसको पनि लिएकै छ, त्यो पिर थप्नु मात्रै हो। त्यत्रो ज्ञान भएर म चाहिँ किन सफल भइनँ भने अन्तिममा बिना बित्थाको मान्छे चाहिँ फेरि सफल भइरहेछ। यो एकदमै होसियार, बाइबलले भन्छ you don't need to know all things. बाइबलमा हेर्नुहोस् न, त्यहाँ म कोनि कसले हो बुढी लगिदिएको पनि हेरेकै छ, कोनि केले गरिदिएको पनि हेरेकै छ, बुढासँग त्यो सबैको ज्ञान। अनि अन्तिममा चाहिँ ला मेरो पनि बुढाले त्यसै गर्यो भने आइ त गयो। अब थुप्रो कुरा नर्कले प्रचार गरेको छ, आफूले केही प्रचार, विश्वासीले केही प्रचार गर्नु सकेको छैन अहिले समाजमा, अनि नर्कले प्रचार गरेको सुन्दै बस्दै पिरमाथि पिर, पिरमाथि पिर। किन तपाईँ र म पिरमा छौँ भनेको छ नि, खै त वरदानहरू बगेको, वरदान बगेन भने पिरमा छ मान्छे, वरदान खोलिएको छैन, शक्ति खोलिएको छैन, आनन्द खोलिएको छैन, प्रशस्त खोलिएको छैन, चिन्ताले रोकेर राखेको छ। सुन्नुहोस् है, एकदमै चिन्ताले रोकेर राखेको छ। अर्को महत्त्वपूर्ण कुरा के भन्दा seek his kingdom and his righteousness. अघि मैले भन्थेँ पहिला परमेश्वरको राज्य र उहाँको धार्मिकता खोजी गर। चिन्ता फिक्री हटाउनु, कि तपाईँले चिन्तालाई रोज्नुपर्ने हुन्छ कि परमेश्वरको राज्य र उसलाई फोकस गर्नुपर्ने हुन्छ। परमेश्वरको राज्य र परमेश्वरको धार्मिकता त्यो कहाँ पाउँछ? पवित्र आत्मामा पाउँछ। फेरि पनि हामी त्यसलाई फर्केर जाने हो भने परमेश्वरको उपस्थिति भन्छ, परमेश्वरको उपस्थितिको चेतना, परमेश्वर पवित्र आत्मासँग हिँड्नु, पवित्र आत्मासँगै के भन्छ सङ्गति गर्नु, प्रभुको उपस्थितिमा बस्नु अलग्गै बस्नु एउटा कुरा हो, अनि पवित्र आत्मालाई साथ साथमा लगेर हिँड्नु अर्कै कुरा हो। जब हामी त्यो उपस्थितिभित्र हामी छिर्छौँ र प्रभुलाई साथ साथमा हिँड्नु सुरु गर्छौँ, दुईवटा कुरा हुन्छ त्यहाँनिर। के हुन्छ? परमेश्वरको राज्य चाहिँ खानु र पिउनुमा हुने होइन, तर पवित्र आत्मामा धार्मिकता, शान्ति र आनन्द, यो तिनै कुरा आउँछ। जहाँ धार्मिकता छ शान्ति पनि हुन्छ, जहाँ शान्ति छ त्यहाँ आनन्द हुन्छ। आमेन, हालेलुया। राज्यभित्र धार्मिकता, शान्ति र आनन्द तिनटै कुरा हुन्छ, अनि त्यो राज्य चाहिँ पवित्र आत्माभित्र हुन्छ। The kingdom is inside the Holy Spirit. And inside the Holy Spirit, there is a peace, joy, and righteousness. सुन्नुहोस् है, if you are not having that heart to walk with Him always, यो तपाईँ र म चाहिँ प्रभु सँगसँगै हिँडिरहने हृदय छैन, त्यो कुरामा तपाईँले ट्रेन गर्नु भएको छैन भने तपाईँले धार्मिकतालाई कहिले पनि प्र्याक्टिस गर्नु, you cannot practice righteousness, you cannot practice peace, you cannot practice joy all the time. तपाईँ र म तपाईँलाई उत्साह दिन चाहन्छु, हामीले उहाँको राज्य र उहाँको धार्मिकतालाई खोजी गर्नुपर्ने एकदमै महत्त्वपूर्ण। अर्को महत्त्वपूर्ण कुरा यस विषयमा है, एउटा लामो सब्जेक्ट हो, त्यसले गर्दा म त्यसलाई धेरै भन्दिनँ। उहाँको धार्मिकतालाई खोजी गर्नु के हो? परमेश्वरको धार्मिकता के हो? What is God's righteousness and our righteousness? There is a righteousness of God. परमेश्वरको धार्मिकता भनेको त नेचर अफ गड, त्यो चाहिँ पवित्र आत्मामा पाइन्छ।
पवित्र आत्मामा मात्रै पाइन्छ। हामी आफै यो कुरालाई हामी निकाल्न सक्दैनौँ। We cannot produce the righteousness of God. We can receive the righteousness of God through the Holy Spirit. पवित्र आत्माद्वारा मात्रै हामी त्यो कुरा प्राप्त गर्न सक्छौँ। अर्को महत्त्वपूर्ण कुरा, बी ग्रेटफुल अलवेज। तपाईँ र म जहिले पनि धन्यवादी हुनुपर्छ यदि तपाईँ फिक्री र चिन्ताबाट बाहिर हुनु चाहनुहुन्छ भने। किनभनेदेखि चाहिँ सुन्नुहोस् है, फिक्री र चिन्ता चाहिँ भविष्य र वर्तमानको परिस्थितिले ल्याउँछ जहिले पनि, धेरैपल्ट। अनि कतिपल्ट चाहिँ पास्टको कुरा पनि राखेको हुन्छ, धेरैपल्ट पास्टलाई सम्झेर पनि फिक्री गरिराखेको हुन्छ, प्रेजेन्टलाई सम्झेर पनि फिक्री गरेर, फ्युचरलाई सम्झेर पनि फिक्री गरेर। तर हामीलाई हाम्रो जीवनमा परमेश्वरले गर्नुभएको अथवा कुनै मान्छेले गर्नुभएको असल कुराहरूको लागि हामीले उनीहरूप्रति धन्यवादी भयौँ भनेदेखि नि त्यो चिन्ता र फिक्रीबाट हामी बाहिर निस्किन सक्छौँ। उदाहरणको लागि उत्तम भाइले मलाई पुरा रिस उठायो, चोट दियो, मलाई मन दुख्यो उत्तम भाइदेखि। अब त्यहाँबाट म कहिले कसरी बाहिर निस्किनु भन्दाखेरि उसले मलाई चोट दिनुभन्दा अगाडि उसले मेरो जीवनमा केही राम्रो पनि त गरेको हुन्छ। राम्रो कुरा गरेकोलाई सम्झेर धन्यवादी भयो भने अहिले चोट दिएको त हामी बिर्सिन सक्छौँ नि। आमेन भन्नुहोस् न हौ। तपाईँले कुनै पनि मान्छेले तपाईँलाई चोट दियो, चोट लाग्यो भन्दाखेरि अघिको दिनमा त्यो मान्छेले गरेको कहीँ न कहीँ कुरालाई सम्झिनुहोस्। उसले दिएको चोटहरूलाई यसले मलाई त्यतिखेर त्यो भने त्यो होइन, कुनै न कुनै समयमा तपाईँको जीवनमा केही न केही कुरा गरेको छ भने त्यो कुरा सम्झिनुहोस् र त्यो व्यक्तिप्रति धन्यवादी हुनुहोस्, तपाईँको फिक्री हटिहाल्छ। ग्रेटिट्युड भन्ने कुरा एकदमै इम्पोर्टेन्ट कुरा हो। अर्को नम्बरमा परमेश्वरले गर्नुभएको, यस मेरो आत्मा परमप्रभुलाई धन्यको भन् र उहाँको उपकारहरू नबिर्सी उहाँलाई धन्यवाद दे। हे मेरो आत्मा त आफै किन खिन्न हुन्छस्, परमप्रभुलाई धन्यवाद दे भन्छ। अनि बाइबलले यसरी भन्छ, रुँदै छर्नेले हाँस्दै कटनी गर्नेछ। तपाईँ चोट लागेको बेलामा त्यतिखेर तपाईँले प्रेम छर्नु सक्नुभयो भने, तपाईँले रुनुपर्ने बेलामा पनि तपाईँले प्रेम छर्नु, क्षमा छर्नु सक्नुभयो भने एक दिन तपाईँले हाँस्दै कटनी गर्नुहुनेछ। प्रिय, तपाईँ र मेरो चोटको कारणले गर्दा धेरैपल्ट हामी चिन्ता र फिक्री र बोझहरूमा हुन्छौँ। म तपाईँलाई उत्साह दिन चाहन्छु, बी अलवेज थ्याङ्कफुल। आज उसले के गरे नसोच्नुहोस्, हिजोको दिनमा त्यो मान्छेले तपाईँको जीवनमा, प्रभुले तपाईँको जीवनमा के गर्नुभएको छ, if you think that you will be always grateful. तपाईँ जहिले पनि धन्यवादी हुनुहुनेछ। मैले त्यसलाई यत्रो गरेँ भन्नुभयो भनेदेखि तपाईँ सक्यो। एउटा कुरा तपाईँलाई आनन्दको एउटा सिक्रेट म तपाईँलाई दिन चाहन्छु, forget everything what you do to other people. अरू मान्छेलाई तपाईँले गर्नुभएको कुरा सबै बिर्सिदिनुहोस्, किनभने त्यसले भनेको जस्तो रिजल्ट ल्याएन भने तपाईँलाई चोट दिइरहन्छ। मैले त्यसलाई त्यत्रो गरेँ, त्यसले मलाई त्यसो गर्यो, त्यसले मलाई त्यत्रो गरेँ, त्यसले मलाई, होइन, तपाईँले प्रभुको निम्ति गरेको सबै बिर्सिदिनुहोस् अनि त्यो मान्छेले गरेको कुरा चाहिँ सम्झिनुहोस्। कमसेकम तपाईँलाई आनन्दित तुल्याउँछ त्यसले, तपाईँलाई चिन्ता र फिक्रीबाट बाहिर लान्छ। आमेन। म आफ्नो जिन्दगीको सिक्रेट बताएको मैले यो, मैले तपाईँलाई त्यसै बित्थामा प्रचार गरेको होइन। I'm not preaching just blah blah like that. त्यसै बित्थामा मैले प्रचार गरिरहेको छुइनँ यहाँ। सधैँभरि मान्छेले मलाई खुसी नै मात्रै पार्दैन नि। There are times मेरो पनि त मान्छे हो, मेरो पनि त मन दुख्छ, मेरो पनि हृदय दुख्छ, मलाई पनि रिस उठ्छ होला, म पनि निराश हुन्छु होला, म पनि हताश हुन्छु होला। तपाईँ निराश हुनु पाउने, म चाहिँ नपाउने भन्ने कहीँ लेखेको छ बाइबलमा? तपाईँलाई चोट लाग्ने, मलाई चाहिँ कहिले पनि नलाग्ने भन्ने कुरा कहीँ लेखेको छ? तपाईँ थाक्ने अनि म चाहिँ जहिले पनि त्यसले बलियो राँगा जस्तो भएर कहीँ लेखेको छ बाइबलमा? छैन। ए तपाईँ थाक्नुहुन्छ भने म पनि थाक्छु होला, तपाईँलाई चोट लाग्छ भने मलाई पनि लाग्छ होला, तपाईँलाई रिस उठ्छ भने मलाई पनि उठ्छ होला। के कुराले मलाई सधैँभरि तपाईँहरूलाई प्रेम गरिरहन लाउँछ भन्दाखेरि चाहिँ I always remember the thing that you have done to my life. तपाईँको जीवनबाट मेरो जीवनले के प्राप्त गरेको छ भन्ने कुरा म जहिले I calculate that. म कहिले पनि मान्छेलाई मैले के गरेँ कहिले पनि क्यालकुलेट गर्दिनँ। I don't calculate. I try to forget everything I do. मान्छेलाई मैले गरेको सबै कुरा म बिर्सिने कोसिस गर्छु र मान्छेले मेरो जीवनमा के गरेको छ त्यो कुरा म जहिले पनि सम्झिने कोसिस गर्छु। That makes me always going forward. त्यसले मलाई सधैँभरि अगाडि बढाइरहन। त्यसले गर्दाखेरि it is impossible भन्छु क्या, मलाई लामोसँग चोट लाग्न इम्पोसिबल छ, किनभने I know how to heal myself. कसरी म आफूले आफूलाई निको पार्न म जान्दछु। हालेलुया, हालेलुया, हालेलुया। यो मान्छे हो कि यत्रो हृदय यत्रो छ, मुठी जत्रो त हृदय हुन्छ होइन, चोट लागिहाल्छ, फ्यासै हुँदा तपाईँलाई पनि लाग्छ, मलाई पनि लाग्छ। तर we should know how to heal our self. कसरी हामी आफूलाई निको पार्ने हामीले जान्नुपर्छ। आमेन। त्यो निको भएन भने चिन्ता र फिक्रीसँग हिँडिराखेको हुन्छौँ हामी। म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, परमेश्वरले तपाईँको जीवनमा एउटा महिमादेखि अर्को महिमामा प्रभुले लानु आँट्नु भएको छ। तर तपाईँलाई म एउटा आग्रह गर्न चाहन्छु, तपाईँ चिन्ता र फिक्रीबाट बाहिर निस्किने जमर्को गर्नुहोस्, कोसिस गर्नुहोस्, आफूले आफूलाई ठेल्नुहोस्। यो पाँचवटा कुरा तपाईँले आफ्नो जीवनमा अवलम्बन गर्नुहोस्। आमेन। पाँचवटा कुरा तपाईँले आफ्नो जीवनमा अवलम्बन गर्नुहोस्। Think it. हा हो, अब जुरुङ जुरुङ कोही कोही बेला बोल्नुपर्ने हुन्छ त्यस्तो वचन, तर सधैँभरि त्यो वचनले सधैँ लामो लाँदैन।
The word that gives you wisdom will take you further. जुन वचनले तपाईँलाई विस्डम दिन्छ त्यो कुराले तपाईँलाई लामोसम्म लान्छ। I am giving wisdom today. म तपाईँलाई आज विस्डम दिइराखेको छु जसले तपाईँलाई लामोसँग लान्छ। क्यालकुलेट, नेभर क्यालकुलेट। तँलाई मैले कति गरेँ तैँले बिर्सिस, नेभर से that. तपाईँले अलिकति गरेको कुरा पनि तपाईँले माटोमा लगाउनुहुन्छ। त्यो कोही कोही मान्छे हुन्छ, हामी मान्छेलाई गर्छौँ, धेरै कुरा गर्छौँ, तर we talk much. Don't talk. If you do, if you talk, don't do. ए तपाईँले गर्नुहुन्छ भने नबोल, नभन्नु रहनुहोस् मैले यो गरेँ त्यो गरेँ। यदि भन्नुहुन्छ भने नगर्नुहोस्। We need to forget what we do. हामीले के गरेको छौँ हामीले बिर्सिनुपर्छ। आमेन, आमेन, हालेलुया, हालेलुया। सुन्नुहोस् है, एकदमै लामो यात्रा लामोसम्म जाने भने चाहिँ यो कुरा तपाईँले अवलम्बन गर्नुहोस्। या तपाईँ सधैँभरि विजय जीवन जिउन चाहनुहुन्छ भने चाहिँ यो कुरा तपाईँले अवलम्बन गर्नुहोस्। आउनुहोस् प्रियहरू, हामी आफ्नो खुट्टामा खडा हुनेछौँ। Let's rise up in our feet. हाम्रो खुट्टामा खडा हुनेछौँ केही छिन।